र सम्पूर्णमा नमस्कार है। र आज हामी कालिम्पोङमा एउटा एकदमै महत्त्वपूर्ण सभामा भागीदारी हुन पुगेका छौँ है, जसमा आज जुन प्रकारले नर्मदा बचाउ आन्दोलन भएर एउटा जुन चाहिँ एउटा हामीले जुन चाहिँ मोडेल लिएको छौँ, एउटा सक्सेसफुल आन्दोलन थियो। टिस्टा हाम्रो इमोसन है, टिस्टा हाम्रो आमा हो। त्यसरी नै आजसम्म पोलिटिकली, अपोलिटिकली सम्पूर्ण प्रकारले नै टिस्टामा काम भइरहेको हामी देख्छौँ है। धेरै पीडितहरू छन् जसले अहिलेसम्म पाउनुपर्ने आफ्नो हक र अधिकार पाएको छैन। धेरैवटा यसमा विभागहरू छन्, उनीहरूले गर्नुपर्ने कार्यलाई त्यो प्रकारले गरेका छैनन् जुन प्रकारले हुनुपर्छ जस्तो लाग्छ। सिक्किम र बङ्गालमा आउँदा आउँदा टिस्टाको रूपरेखा त्यही हो, तर पनि यहाँनिर हुने सहुलियतहरूमा घटबड हुने हामीले देखेका छौँ। आज एउटा नेसनल डिजास्टर भएको सिक्किम एउटा स्टेट भएर आज यहाँ आइपुग्दा वेस्ट बेङ्गलमा फेरि नेसनल डिजास्टर हुँदैन। यो कतिवटा कुराहरूले गर्दाखेरि 9 महिना आज बितिसक्दा पनि टिस्टावासीहरूको पीडा त्यस्तै देख्दा है, केही त गर्नुपर्छ भन्ने पहल लिएर जसरी आज गोर्खा गौरव संस्थानले एउटा मिटिङ राख्नुभयो है, सम्पूर्ण जति पनि सोसियल एक्टिभिस्टहरू, सम्पूर्ण संस्थानहरू यस मिटिङमा कालिम्पोङबाट आज सहभागी गर्नुभयो र त्यसको रूपरेखा अनुसार एउटा सर्ट कमिटी गठन गरेर अहिले टिस्टाको लागि अब नर्मदा बचाउ आन्दोलन जसरी भएको थियो त्यही रूपरेखामा काम गर्ने हामीले ठानेर आजदेखिको टिस्टा बचाउ अभियान भनेर हामीले सुरु गर्न गइरहेको छौँ। र सर्वप्रथम तपाईँहरूलाई भन्नुपर्दाखेरि यसले के के काम गर्छन् त, यसको रूपरेखा कस्तो हो त, यो पोलिटिकली इन्फ्लुएन्स्ड त होइन या यो यसले के गर्छ, यसमा सम्पूर्ण हाम्रो जति पनि टिस्टावासी भयो या दार्जिलिङ भयो, तराई भयो, डुवर्स भयो या सम्पूर्ण बङ्गालको मानिसहरूलाई पनि यसमा क्वेसन हुनसक्छ। र सम्पूर्णलाई हामी यो भन्न चाहन्छौँ, यो एउटा अपोलिटिकल बडी हो। जसरी हामीले जति पनि संस्थानहरू मिलेर अहिलेसम्म गरेको निचोड, अहिलेसम्मको निचोड चाहिँ हो टिस्टा बचाउ अभियान। किन भन्दाखेरि अहिलेसम्म सबैले नै पहल गरिरहेका थिए, तर इन्डिभिजुअल रूपमा गरिरहेका थिए, आफ्नो आफ्नो हिसाबले गरिरहेका थिए। तर अब चाहिँ एउटा लयमा आएर, एउटा स्रोत बनेर, एउटा ऊर्जा भएर चाहिँ अब टिस्टा बचाउ अभियानले चाहिँ काम गर्ने भएका छ। र त्यसरी नै तपाईँहरूलाई भन्नुपर्दाखेरि हामी फर्स्ट यसमा करस्पोन्डेन्सकै काम गर्नेवाला छौँ। करस्पोन्डेन्समा के हुन्छ भन्दाखेरि तपाईँको हामी लेटर्सहरू गर्छौँ है, जुन जुन विभागहरू छ जहाँनिर चाहिँ हामीले पत्रचार गर्नुपर्छ, त्यस विभागहरूलाई हामी पत्रचार गर्छौँ र त्यस विभागहरूमा पर्ने सम्पूर्ण सम्पूर्ण विभागहरूलाई हामी एकै प्रकारले सम्पूर्ण टिम बसेर यसमा सम्पूर्ण टिमले यसमा रिसर्च गरेर यसमा जति पनि हाम्रा जो जो एक्सपर्ट्सहरू हुनुहुन्छ, इन्भाइरोमेन्टलिस्टदेखिको लिएर साइन्टिफिकली यसमा नलेज राख्नुहुने, जसले पनि आजको दिनमा फिल्डमा आएर टिस्टाको लागि काम गरे, लिगल्ली हुन्छ है, सोसियली हुन्छ, सम्पूर्ण प्रकारले नै हामी एक भएर चाहिँ हामीले आफ्नो आफ्नो तब्काबाट चाहिँ एउटा रिसर्च गरेको लेटर्सहरू चाहिँ हामी सब्मिट गर्न गइरहेका छौँ। र तपाईँहरूलाई जानकारी भएको कुरा हो, मैले अस्ति नै पनि भनेको थिएँ, टिस्टा आपदाको निम्ति नोडल अफसर को यहाँनिर अलरेडी नै यहाँनिर अपोइन्टमेन्ट भएको हुन्छ र नोडल अफसरसँग हाम्रो कुनै पनि प्रकारको अहिलेसम्म करस्पोन्डेन्स भएको छैन र हामी फर्स्ट नै नोडल अफसरदेखिको काम सुरु गर्छौँ र नोडल अफसरलाई हामीले टिस्टामा अहिलेसम्म भएको के के क्षतिपूर्तिहरू भयो, टिस्टाको निम्ति उहाँहरूले के के रिसर्च गर्नुभयो, टिस्टाको निम्तिको उहाँहरूको के के रिपोर्ट्सहरू छ, यसमा हामी उहाँहरूलाई क्वेसनहरू राख्छौँ र उहाँहरूलाई पत्रचारहरू गर्छौँ। र त्यसरी नै आउने दिनहरूमा धेरै प्रकारले हामीले सोचेका छौँ। धेरैवटा विभागहरू छ जहाँनिर हामी पत्रचार गर्न गइरहेको छौँ। प्राइम मिनिस्टरदेखिको लिएर होम मिनिस्टरदेखिको धेरैवटा छ जुन चाहिँ म तपाईँहरूलाई अहिले डिरेक्टली सम्पूर्ण कुरा खुलस्त गर्न सक्दिनँ, किन भन्दाखेरि यो लेटर्सहरू तपाईँहरूलाई जति बेला हामी पठाउँछौँ त्यसको बादमा नै पब्लिक गर्नेवाला छौँ। र आउने रणनीतिमा हाम्रो लेटरसम्म मात्रै सीमित रहँदैन। हामी यो सँगसँगै भोलिको दिनमा लेटरसँग पोस्टरिङको काम गर्नेछौँ। यहाँनिर जस्तो प्रकारले नर्मदामा एउटा 101 किलोमिटर्सको जुन चाहिँ प्रकारले एउटा र्याली भएको थियो होइन, त्यसरी नै हामी पनि टिस्टा जुन चाहिँ वासीहरू छ हामीले यहाँदेखिको लिएर सिवोकसम्म एउटा र्यालीको आयोजना गर्ने नेक्स्ट हामीले सोचेका छौँ। त्यसरी नै धेरै प्रकारको यस्तो यस्तो कार्यक्रमहरू छ जुन चाहिँ जनहितको लागि हो। त्यसमा कुनै प्रकारको पनि भाइलेन्स छैन, त्यसमा कुनै प्रकारको पनि हामी यहाँनिर आज यो पनि भन्न चाहन्छौँ, कुनै पनि गभर्मेन्टलाई।
हामी डाइरेक्टली इन्डिकेट गरेर अपोजिसन भएर उहाँहरूलाई हामी त्यसमा क्वेसन गर्नेवाला छैनौँ। टिस्टावासीले पाउनुपर्ने अधिकार के हो, त्यसको निम्ति हामी लागि पर्नेछौँ। र टिस्टावासीको मात्र होइन, टिस्टा भनेपछि सम्पूर्ण जति पनि हामी टिस्टाको भेगमा बस्ने बासिन्दाहरू छ, सम्पूर्णको हो। त्यसै कारण टिस्टाको इनिसिएटिभ लिने काम हामी सम्पूर्णको मानेर आज टिस्टा बचाउ अभियान सुरु भएको हो। र आउने दिनमा टिस्टा बचाउ अभियानले गर्नुपर्ने धेरै कामहरू छ, यसमा रेस्पोन्सिबिलिटिजहरू धेरै छ। कतिवटा तपाईँहरू जस जस पनि आज यस मिटिङमा अंशग्रहण गर्नु पाउनु भएन, तपाईँहरूलाई हामी यो भन्न चाहन्छौँ कि तपाईँहरू पनि आएर, यो एउटा ओपन वेस हो, एउटा ओपन प्लेटफर्म हो। यहाँनिर कसै पनि प्रेसिडेन्ट छैन, कोही पनि सेक्रेटरी छैन, त्यस्तो खालको कुनै पनि प्रकारको हामीले यसलाई रूपरेखा दिएको छैनौँ। त्यसै कारण कोही पनि तपाईँहरू जसलाई चाहिँ टिस्टाको माया छ, जसले चाहिँ टिस्टाको इमोसन बोकेको छ, टिस्टालाई साँच्ची नै स्वच्छ बनाउनुपर्छ, टिस्टामा साँच्ची नै डेभलपमेन्ट्स जुन चाहिँ छ हौ त्यो आउनुपर्छ जस्तो लाग्छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। र आउने दिनमा यसको जुन चाहिँ प्रकारको टिस्टामाथि हामी काम गर्नेछौँ र आउने 15 डेज, 16 डेजमा फेरि हामी बृहद एउटा मिटिङ आयोजना गर्छौँ। त्यति बेला तपाईँहरूलाई फेरि यसको जानकारी दिनेछौँ। धन्यवाद।